घरधुरीलाई विद्युतीय चुलो वितरण गर्यो भने त्यसपछि हजुरको मैले 12 टोलमा 10वटा महिला घुम्ती कोष भनेर 5 लाख रुपियाँ, एउटा टोलमा मैले 50,000 रुपियाँका दरले 5 लाख रुपियाँ त्यहाँ घुम्ती कोषलाई महिलालाई त्यो प्रदान गरेको छु भने त्यसपछि गएर अहिले मैले यो साधारण सभाबाट एउटा कुरा के हो भने युवाले खेल खेले, त्यसपछि हजुरको भेटानबाट पनि खेलको आए, त्यसपछि झन् क्रिकेटमा पनि हामीले युवाहरूलाई लगानी लगायो भने त्यसपछि महिलालाई घुम्ती कोषको माध्यमबाट उहाँहरूलाई चाहिँ हामीले सामुदायिक वनको उसमा ल्याउन खोज्यौँ। र वृद्धले हिजोका दिनमा आज जो हामी पदको लागि चाहिँ लड्दैछौँ, जसले यो संस्थालाई हिजोका दिनमा चाहिँ जगेर्ना गरे, आज त करोडौँ रुपियाँ खातामा हुँदा त हाम्रो यस्तो हुन लाग्छ भने हिजोका दिनमा घरबाट घरधुरीका हिसाबले 5-5, 10-10 रुपियाँ उठाएर जसले यो वन संरक्षण गरे उहाँहरूले के पायो भन्ने मैले सोचेर मैले यसलाई के गरेँ भने चाहिँ 63जना हाम्रो 80 वर्ष पुगेको, 80 वर्षभन्दा माथि र 80 वर्ष पुगेको एउटा क्राइटेरिया तोकेर त्यसमा मैले 63जना 12 टोलबाट 63जनालाई यो कदरपत्र, एउटा दोसल्ला, एउटा माला र त्यसमा मैले 1500 रुपियाँ नगद सहित मैले सम्मान गरेको छु। र अब यो मेरो 5 वर्ष कार्यकाल अन्तिम र आज मेरो अब यो पद अन्तिम भएको हुँदा मैले गरेका विगतका कुराहरूलाई भोलिका आउने समितिहरूले पनि लागू गरोस्, योभन्दा राम्रो राम्रो काम ल्याओस्। र अब यसमा के छ भने हिजोका दिनको जस्तो काठ बेच्ने, खाने अनि चाहिँ हामीले उ गर्ने भन्ने कुरा त्यो घाटगद्दीमै मेरो हजुरको मैले यो लिलाम प्रक्रियाको लागि हामीले 11-12 हजार सालको र 2-2.5 हजार क्युफुट कति छ समथिङ गरेर 14-15 हजार क्युफुट त हाम्रो घाटगद्दीमा छ। अझै पनि करोडौँ रुपियाँको काठ हाम्रो घाटगद्दीमा छ। त्यसो भए हुनाले जो निर्वाचित भएर आउँछन्, जो सामुदायिक वनमा आउँछन्, ती व्यक्तिहरू सफा स्वच्छ मनले आउनुपर्दछ। यसमा गलत मनसायले आयो भने ती व्यक्तिहरूले राज्यबाट हेर्ने निकाय धेरै छन्, जिल्ला वन, क्षेत्रीय वन, वन मन्त्रालय, अख्तियार सबैको यसको चाहिँ उनले सामना गर्नुपर्नेछ। यो विगतका दिन जसो काठ बेच्ने, खाने अनि हिसाब किताब गर्दाखेरि बराबर घाटामा समिति गयो भन्ने हो हल्ला गर्यो, एक दिन गाली खायो, त्यस्तो अब हुनेवाला छैन। र यो समितिका चयन हुँदाखेरि पनि मेरो पनि अध्यक्षमा उम्मेदवारी रहेको छ र मैले पनि अहिले जाने मैले अब दोस्रो कार्यकाल पनि हुन सक्ने सम्भावना मैले देखेको छु। जो उम्मेदवार छन् ती उम्मेदवार सँग मैले पनि प्रतिस्पर्धा गर्नुपर्ने धेरैजसो उपभोक्ताहरूबाट मेरो पनि माग आएको छ, तपाईँले हुनु आएको छ। त्यो भावनाले हजुरहरूले मलाई 5 वर्ष सहयोग गर्नुभयो। विभिन्न मिडिया, म एउटै मिडिया नै सबै मिडियाहरूले तपाईँहरूले मेरा गरेका गतिविधिहरूलाई बाहिर जनताका माझमा ल्याइदिनु भएको छ। मैले सायद यो वनदेवीको भूमि हो, मैले गलत मनसायले गलत उद्देश्यले म यसमा बसेको पनि छैन र मैले गरेको पनि छैन। कुनै समितिले एक वर्षमा मैले जति मेरो क्षमताले ल्याएको मैले जाने 77-78 लाख रुपियाँ मेरो खातामा आज छ। हिजोका दिनमा म अध्यक्ष हुँदै गर्दाखेरि मैले 40 लाख रुपियाँ घाटामा लिएको समितिलाई आज मैले एउटा यो कञ्चनपुर जिल्ला नभइकन सुदूरपश्चिमकै पहिलो र देशभरिमा चौथो नम्बरमा ल्याउन म सफल भएको हुँ। त्यो मेरो मेहनतले ल्याएको हो। हजुरको मैले 365 दिनमा कुनै दिन पनि यस्तो बाँकी छैन कि समितिमा नआइकन मैले अन्य काम गरेको छैन। मेरो एउटा नित्य कर्मभित्र पर्ने भएको हुँदा आगामी दिन अब हेरौँ। यो त अहिले साधारण सभा सम्पन्न भएको छ। तपाईँहरूलाई, मेरो मिडियाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।